हामी गठबन्धन गर्नुपर्छ भन्ने मूल्य मान्यता साथ पार्टीका नेता, सबै पार्टीका गठबन्धन पार्टीका शीर्ष नेताले त्यो खालको बुझाइ अनुसार नेपाली काङ्ग्रेसको नेतृत्वमा यो गठबन्धन छ। स्वाभाविक रूपमा विचारले हामी फरक फरक छौँ। विचारले जहाँ भए पनि नेपालको अस्तित्व र नेपालको सङ्घीय गणतन्त्रलाई बचाउँछौँ, यो चाहिँ लोकतन्त्रलाई हामी बचाउँछौँ भन्ने मूल्य मान्यता साथ हामी अगाडि बढेका छौँ। हाम्रो अरू केही पनि उद्देश्य छैन। नेपालको स्वाधीनता, नेपालको सङ्घीय लोकतन्त्र, गणतन्त्र, यो संविधानको रक्षा गर्न नै मूल हाम्रो चाहिँ एजेन्डा हो। त्यसकारण त्यो भित्र बसेर हामीले शासन सत्ता चलाउँदा शून्य सहनशीलता, भ्रष्टाचारलाई निर्मूल गर्ने र यसलाई कसरी चाहिँ राम्रो गर्न सकिन्छ, कसरी आर्थिक उन्नति गराउन सकिन्छ, कसरी जनता जनपक्ष निर्णय गरेर जनतालाई विकाससँग, स्वास्थ्य शिक्षासँग जोड्न सकिन्छ भन्ने मान्यता यो गठबन्धनको छ। त्यसकारण यहाँ गठबन्धनभित्र आफू हिजो गठबन्धन गर्दै गर्दा एकदम राम्रो गठबन्धन रे, काङ्ग्रेस खतम रे, काङ्ग्रेससँग गठबन्धन गरेका व्यक्ति खतम, पार्टी खतम रे, आज काङ्ग्रेससँग गठबन्धन गर्दै गर्दा सबै पार्टी खतम, त्यो कुरा पनि नभन्नु। आज यो देशमा यो लोकतन्त्र मान्दैनौँ, यो गणतन्त्र मान्दैनौँ, सङ्घीय गणतन्त्र मान्दैनौँ भन्ने पार्टीसँग नेकपा एमाले गठबन्धन गर्दै छैन।
जुन गठबन्धन बनाउनु हो, जुन आवश्यकता थियो, जुन बाध्यता थियो, त्यो म पनि उहाँहरूको तर्फबाट हेर्दा सायद उपयुक्त होला। हामी संविधानले बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएको छ, संविधानको सर्वोच्चलाई उच्च प्राथमिकता दिएको छ। त्यस कारणले त हामी अस्तित्व, दलहरूको अस्तित्व स्वीकार गर्नुपर्छ भनेका छौँ। नेकपा एमाले यसप्रति प्रतिबद्ध छ। जो आफ्नो लक्ष्य र योजना अनुसार अगाडि बढ्ने हो भने तर बहुदल अभिशाप किन, गठबन्धन किन, दल दल बिचको जुन दृष्टिकोण छ, जुन खालको मिसन छ, आज अन्तर्राष्ट्रिय स्थितिमा जुन दर्शन, जुन दृष्टिकोण, आज जुन चाहिँ सबै राजनीतिक परिवेशमा चाहिँ आउने दुई धारा, एउटा पुँजीवादी धारा, एउटा देश र जनताको पक्षमा लागि होइन, त्यो दलीय आफ्नो आत्मरति र भागबन्डा र मूलत आर्थिक र भ्रष्टाचार र सुशासनलाई कमजोर बनाउने, संविधानमाथि खेलवाड गर्ने, संविधानमाथि प्रहार गर्ने जुन खालको परिवेश देखिन्छ, यो परिवेश गठबन्धन संस्कृतिले यो देश डुबाउने बाहेक केही गर्दैन। कि तपाईँहरू सच्चिनुहोस्, गठबन्धन राष्ट्र जनताको हो भन्ने तपाईँलाई बाध्यात्मक स्थिति चाहिँ भयो भने तपाईँहरूको व्यवहार हेर्नु, जनतामा चाहिँ सोध्नुहोस् यो कुरा कि आज भ्रष्टाचार किन पलपलायो, एन्टी करप्सनको आवश्यकता छ कि छैन देशमा? नेताहरूले अन्तर्राष्ट्रिय सन्धिहरू, राष्ट्रिय सन्धिहरूमाथि गरेको अन्तर्घात, जनताप्रतिको गद्दारी, चाहे एमसिसी भन्नुहोस्, चाहे एसपिपी भन्नुहोस्, चाहे नागरिकता ऐन भन्नुहोस्, धरती पुत्रमाथि, आफ्नो स्वाधीनतामाथि, आफ्नो माटोप्रति गद्दारी गर्ने शक्ति आज गठबन्धनभित्र कायम छन् र त्यो काम किन आवश्यक भयो?
निर्वाचनको रिजल्ट हेर्दाखेरि त्यति राम्रो सुखद छैन। त्यही रोल्पामा हेऱ्यौँ, गठबन्धन एकातिर गर्ने, गठबन्धनकै शक्तिलाई हराउनको निम्ति अर्को शक्तिसँग मिलेर चाहिँ जाने, माओवादी र काङ्ग्रेसको गठबन्धन हुने, माओवादीलाई सत्यानाश हराउनको निमित्त अर्को शक्तिसँग मिलेर जाने, यो इमान्दारिता हुन्छ? यस्तो खालको राजनीतिक इमान्दारिताले गठबन्धनमा विश्वास पैदा गर्छ? यही पाल्पा जिल्लाको तिनौ गाउँपालिकामा हेर्नुहोस्, एउटासँग गठबन्धन गर्ने अर्कोलाई जिताउने हुन्छ? पाल्पा जिल्लाकै माथागढी गाउँपालिका काङ्ग्रेसले काङ्ग्रेसले सकायो, भोगनाथकाली गाउँपालिकामा काङ्ग्रेसले काङ्ग्रेसले सकायो। यस्तो पनि केही गठबन्धन हुन्छ? यस्तो पनि केही पार्टी हुन्छ? यस्तो पनि केही दल हुन्छ?
त्यसकारण दलभित्रको विश्वासलाई बढाउनुपर्छ, गठबन्धन भित्रको विश्वासलाई बढाउनुपर्छ, अनि मात्र निर्वाचनमा चाहिँ अलि जाने वातावरण बढाउनुपर्छ। त्यसकारण मङ्सिरको 4 गतेको टार्गेटलाई हेर्दाखेरि हामीले अलिकति हाम्रो समस्या कहाँ आयो भन्दाखेरि चाहिँ काम गर्नेतिर भएन के, कुन पार्टीले कति सिट पाउने भन्ने मात्रैतिर बढी भयो, कुन पार्टीले के गर्ने भन्ने दृष्टिकोणै छैन, कुन पार्टीले के गर्ने के भन्ने भिजनै छैन, कुन पार्टीले कति सिट पाउने, कुन पार्टीले कुन ठाउँमा पाउने, अलि बढी स्रोत भएको ठाउँमा कसले पाउने, पहुँच कसको छ, सत्ता कसको हातमा छ, त्यसले मात्रै चाहिँ पाउने। कमजोर दललाई अपमान गर्ने, जतिसुकै राम्रो विचार भए पनि कमजोर दल छ भने त्यसलाई अपमान गर्ने, जतिसुकै शक्तिशाली दल छ तर विचार ठिक छैन तर फेरि पनि पहुँचको आधारमा दुरुपयोग गर्ने, यो खालको ट्रेनहरू हामी सबैतिर देख्छौँ। यो ट्रेनलाई करेक्सन गर्नुपर्छ दलहरूले।